एउटा यस्तो ठग जसले झुक्क्याउन जन्म दिने आमादेखि गृह मन्त्रालयका सचिवसम्मलाई बाँकी राखेन। सलाम खानकै लागि दिनमा 6 पटकसम्म सिंहदरबार छिर्ने र निस्कने गर्थ्यो। सिंहदरबारको प्रवेशद्वारमा खटिएका सुरक्षाकर्मीले समेत उसलाई सक्कली नै कर्मचारी ठानेर सलाम ठोक्थे। उसले आफूलाई शिक्षा, विज्ञान तथा प्रविधि मन्त्रालयको अधिकृत भएको बताउँथ्यो र नक्कली परिचय पत्र आफैले बनाएको थियो। सरकारी कर्मचारीसँग हुबहु मिल्ने कोट पेन्ट र सर्ट पनि सिलाएर लगाउँथ्यो। घरबाट कार्यालय समयमा निस्कन्थ्यो र ठिक्क कार्यालय समय सकिन साथ घरमा पुग्थ्यो। मानव आज्ञाकारी इमान्दार कर्मचारी हो। सुन्दै कुनै नाटकीय जस्तो लाग्ने यो कथा वास्तविक हो। रोचक त ऊ आफू एक युवतीलाई पीडित भएको भन्दै आफू वास्तविक अधिकृत नै भएको भन्दै काठमाडौँ उपत्यका अपराध अनुसन्धान महाशाखा टेकुमा आफै उजुरी लिएर पुगेको थियो। सुरुमा त प्रहरीले उसलाई वास्तविक अधिकृत नै ठानेर उसको समस्या गम्भीरतापूर्वक लिएर अनुसन्धान अघि बढाएको थियो। तर बुझ्दै जाँदा ऊ नक्कली कर्मचारी भएको र पीडक भनिएकी युवती नै ऊबाट पीडित रहेको प्रहरी अनुसन्धानबाट पुष्टि भएपछि उसको करकुत बाहिर आएको हो। यसरी ठगी गर्ने र अरूलाई झुक्क्याउने नक्कली अधिकृत अरू कोही नभएर काठमाडौँको न्यु रोड बस्ने समन श्रेष्ठ नामका व्यक्ति हुन्। श्रेष्ठको वास्तविक ठेगाना भने ललितपुरको धसीखेल हो। आश्चर्य त आफै नक्कली कर्मचारी रहेका समनले आफू युनिसेफको कोअर्डिनेटर रहेको भन्दै एक युवतीलाई पनि नक्कली नियुक्ति दिएका थिए भने तलबी खाता खडा गरेर महिनै पछि तलब पनि राखिदिन्थे। ती युवतीलाई कुनै कार्यालयमा जागिर गर्नुपर्ने थिएन, मात्रै उनले बोलाएको ठाउँमा गएर चिया कफी खाएर गफ गर्नुपर्ने थियो। त्यसै क्रममा दुर्व्यवहार पनि गर्ने गरेका थिए। समन सक्कली कर्मचारीकै भेषमा सिंहदरबार भित्रका विभिन्न मन्त्रालयहरूमा पुग्ने गरेका थिए। त्यस क्रममा उनी गृह मन्त्रालयका सचिवदेखि उच्च पदस्थ कर्मचारीहरूसँग भेट्ने गरेको र आफू शिक्षा, विज्ञान तथा प्रविधि मन्त्रालयको अधिकृत भएको परिचय दिन्थे। आफूलाई सक्कली कर्मचारी पुष्टि गर्न समनले यति धेरै आत्मविश्वास देखाउँथे कि वास्तविक कर्मचारीले उनी नक्कली कर्मचारी भएको भ्याउनै पाउन सकेनन्। रोचक त उनी आफूले नक्कली नियुक्ति पत्र र परिचय पत्र बनाएको शिक्षा प्रविधि मन्त्रालयमा भने कहिले पनि छिर्दैनथे। आश्चर्य त उनले आफ्नै आमालाई पनि आफू अधिकृतमा नाम निकालेको बताएका थिए। अधिकृतमा नाम निकाल्दा खर्च लागेको भन्दै 27 लाख रुपियाँ पनि मागेका थिए। अधिकृतमा जागिर पाएको भन्दै उनले महिनामा तलब भनेर आमालाई सुरु सुरुमा नियमित रूपमा मासिक 35,000 पनि बुझाउँथे। छोरा शाखा अधिकृत भएकोमा आमा पनि दङ्ग थिइन्। समनले वरपरकालाई समेत आफू अधिकृत भएको भन्दै सान दिन्थे। उनले एक समूहसँग काम गरिदिने भन्दै 7 लाख रुपियाँ समेत असुली गरेको खुलेको छ। नक्कली कर्मचारी समनबाट अन्य पनि पीडित हुन सक्ने प्रहरीको आशंका छ।
हामीले अन्य कुराहरू सोधीखोजी गऱ्यौँ। पछि बुझ्दै जाँदा यिनले कति ती महिलालाई त आफू युनिसेफ को एउटा कोअर्डिनेटर भएको भनेर उनलाई जागिरी समेत दिएको देखियो र सँगसँगै उनलाई तलब, कर्मचारीको रूपमा तलब पनि दिएको कुरा देखियो। पछि अर्को पीडितहरू पनि आउनुभएको छ हाम्रो सम्पर्कमा। अहिले हामी त्यो कुरालाई पनि अनुसन्धान गर्दैछौँ। उहाँहरूबाट पनि उनले आफू अधिकृत भएको भन्ने परिचय दिएर केही समयको लागि भनेर पैसा मागेको पनि देखिएको छ। त्यो अहिले अनुसन्धानको क्रममा छ। र सँगसँगै उनले सरकारी कार्यालयहरूमा एउटा सरकारी कर्मचारी लाउने पोसाक लाएर त्यस्ता कार्यालयहरूमा जाने, विभिन्न उच्च पदस्थ कर्मचारीहरूसँग भेटघाट गर्ने, आफू अधिकृत भएको परिचय दिने, त्यसरी एउटा मान्छेलाई प्रभावमा पार्ने गरेको पनि देखियो।
पक्राउ परेका समनलाई अदालतबाट म्याद लिएर कृत्य सम्बन्धी कसुरमा थप अनुसन्धान गरिरहेको प्रहरीले जनाएको छ। सरकारी अधिकृत भएर समाजमा आफ्नो हैसियत उच्च देखाउन समनले यो करतुत गरेको हुन सक्ने प्रहरीको आशंका छ।
यिनको अहिले यो प्रारम्भिक अनुसन्धानको क्रममा हामीले हेर्दा यिनी एउटा सरकारी कर्मचारी हुने एउटा यिनको सोख देखिन्छ। त्यही एउटा प्रभावमा पारेर मान्छेहरूसँग काम लिने र त्यो एउटा मान्छेहरूसँग एउटा भ्यालु प्राप्त गर्ने त्यो किसिमको एउटा मनसाय राखेको जस्तो देखिन्छ।
प्रहरीले शङ्का लागेपछि समनलाई तपाई शाखा अधिकृतको कतिौँ ब्याच हो भनेर सोद्धा श्रेष्ठले 67औं ब्याच भएको बताएका थिए। तर लोकसेवा आयोगले हालसम्म शाखा अधिकृतको 47 ब्याचसम्म मात्रै भर्ना गरेको तथ्य फेला परेपछि उनको वास्तविक करतुत खुलासा भएको हो।
यो सुरुमा त यी समन श्रेष्ठ भन्ने व्यक्ति हाम्रो कार्यालयमा एउटा उजुरी गर्ने हिसाबले आउनुभयो। एउटा सरकारी कर्मचारीको पोसाकमा आफूलाई अधिकृत हुँ भनेर परिचय दिएर आइसकेपछि हामीले पनि एउटा उनको ओहदाको सम्मान गर्दै त्यसलाई हामीले गम्भीरतापूर्वक लियौँ र त्यति बेला उहाँ सुरुमा एउटा कुनै महिलाले आफूलाई मानसिक तनाव दिएको भन्ने हिसाबले आउनुभएको थियो। त्यसपछि हामीले दुवै पक्षलाई सँगै राखेर वास्तविकता बुझ्दा राम्रो हुन्छ भन्ने सोचले ती उहाँको विपक्षी महिलालाई पनि सँगै बोलायौँ। बोलाइसकेपछि फेरि त्यहाँ फरक किसिमको घटनाक्रम देखियो। बुझ्दै जाँदा ती महिला नै वास्तवमा उनी नक्कली अधिकृत जो नक्कली कर्मचारी भन्ने छन् उनीबाट पीडित भएको वास्तविकता खुल्न गयो। पछि हामीलाई कुरा गर्दै जाँदा जसरी उनले सुरुमा आउँदा आफूलाई अधिकृतको रूपमा परिचय गराएका थिए, त्यो अधिकृत नभएर यिनले नपाएको ओहदा पो यिनले भनिरहेछन् कि भन्ने लागिसकेपछि हामीले त्यसलाई भेरिफाई गऱ्यौँ। भेरिफाई गर्दै जाँदा उनी चाहिँ वास्तवमा कर्मचारी रहेनछन्, त्यति कुरा खुल्न गयो। त्यसपछि हामीले उनी कर्मचारी नभएको कुरा पत्ता लगाइसकेपछि अनुसन्धानको क्रममा त्यो जानकारी भइसकेपछि हामीले अन्य कुराहरू सोधीखोजी गऱ्यौँ। पछि बुझ्दै जाँदा यिनले कति ती महिलालाई त आफू युनिसेफ को एउटा कोअर्डिनेटर भएको भनेर उनलाई जागिरी समेत दिएको देखियो र सँगसँगै उनलाई तलब कर्मचारीको रूपमा तलब पनि दिएको कुरा देखियो। पछि अर्को पीडितहरू पनि आउनुभएको छ हाम्रो सम्पर्कमा। अहिले हामी त्यो कुरालाई पनि अनुसन्धान गर्दैछौँ। उहाँहरूबाट पनि उनले आफू अधिकृत भएको भन्ने परिचय दिएर केही समयको लागि भनेर पैसा मागेको पनि देखिएको छ। त्यो अहिले अनुसन्धानको क्रममा छ। र सँगसँगै उनले सरकारी कार्यालयहरूमा एउटा सरकारी कर्मचारी लाउने पोसाक लाएर त्यस्ता कार्यालयहरूमा जाने, विभिन्न उच्च पदस्थ कर्मचारीहरूसँग भेटघाट गर्ने, आफू अधिकृत भएको परिचय दिने, त्यसरी एउटा मान्छेलाई प्रभावमा पार्ने गरेको पनि देखियो। सँगसँगै उनले फोनमा समन्वय गर्दा अथवा फोनमा कुरा गर्दा पनि आफू कर्मचारी भएको र सिंहदरबारको मन्त्रालयमा कार्यरत रहेको भन्ने लगायतका झुट्टा कुराहरू व्यक्त गरेको देखिएको छ। अब बनाउन त उनले जति कागजातहरू बनाएका छन् ती सबै नक्कली देखिएका छन्। उनको परिचय पत्र र नियुक्ति पत्र हेर्दा शिक्षा तथा विज्ञान प्रविधि मन्त्रालयको शाखा अधिकृतको परिचय पत्र बनाएर बोकेको देखिएको छ। र उनको पोसाक पनि एउटा सरकारी कर्मचारी लाउने जुन पोसाक हुन्छ, जुन युनिफर्म हुन्छ, त्यही पोसाकमा हिँडडुल गर्ने र कार्यालय समयमै घरबाट निस्किने, त्यसपछि बेलुका कार्यालय समय समाप्त भइसकेपछि घरमा आउने, इभन घर परिवारलाई समेत उनी आफू कर्मचारी भएको भन्ने एउटा विश्वास दिलाएको देखिन्छ। हजुर, त्यो देखिएको छ। उहाँले चाहिँ सुरुमा यो सरकारी कर्मचारीको नियुक्ति लिँदा थोरै पैसा खर्च गर्नुपर्ने भयो भनेर आफ्नो घर परिवारमा त्यो पैसा चाहिन्छ भनेर पैसा मागेको पनि देखिएको छ। त्यस्तै गरी एकजना अर्को महिलालाई चाहिँ आफू युनिसेफको कोअर्डिनेटर भएको भनेर एउटा एमओयु गर्ने, त्यसपछि उहाँको एउटा तलबी खाता बनाउने, त्यसमा चाहिँ युनिसेफकै तर्फबाट पैसा जम्मा गरिदिएको, तलब दिएको भनेर त्यो राखिदिएको पनि देखिएको छ। हो, खासै अब नियुक्ति दिए पनि कुनै कार्यालय पनि उहाँले देखाउनु भएन, कहीँ गएर काम गर्नुपर्ने पनि थिएन, बाहिर बाहिर भेट्ने, ल तपाईँहरूको काम यही हो, आवश्यकता पऱ्यो भने पछि बोलाइन्छ भन्ने यस्तो किसिमको गरेको देखिएको छ। अहिले यो प्रारम्भिक अनुसन्धानको क्रममा हामीले हेर्दा यिनी एउटा सरकारी कर्मचारी हुने एउटा यिनको सोख देखिन्छ। त्यही एउटा प्रभावमा पारेर मान्छेहरूसँग काम लिने र त्यो एउटा मान्छेहरूसँग एउटा भ्यालु प्राप्त गर्ने त्यो किसिमको एउटा मनसाय राखेको जस्तो देखिन्छ। अहिले हामीले उनलाई लिखत सम्बन्धी कसुरमा अनुसन्धान गरिरहेका छौँ। उनीबाट अन्य व्यक्तिहरू पनि पीडित हुनुभएको यदि रहेछ भने उहाँहरू कस्तो किसिमको पीडित हुनुभएको छ त्यही अनुसारको फेरि हामी अन्य कानुन अनुसार पनि उनलाई कानुनी दायरामा ल्याउँछौँ। अहिले हामीले लिखत सम्बन्धी कसुरमा म्याद थप गरेर अनुसन्धान भइरहेछ।